लाम्पेरीको चाहिँ पार्क चाहिँ हामी स्किप गर्नै पऱ्यो, किनभने चाहिँ हामी यहाँ लबेसमा आएर हाम्रो बाइकहरू यहाँ पार्क गरिदिएको छ। अब चाहिँ नेक्स्ट पोस्ट एकदम चस्मा लगाएर हिरो देखिरहेको छ, कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला गाइस है। यहाँ चाहिँ कोही कमी छैन गाइस। अब चाहिँ हामी निक्लेको गाइस, अहिले चाहिँ हामी रुम पनि पायो होइन। बिना कप खाँदै फेरि हजुरको मुखमा पानी आउँछ होला। यो रुम हेऱ्यो, सो दामी रहेछ, म एकछिनमा देखाउँछु यो हाम्रो। ओके गाइस, अहिले चाहिँ हामी यहाँ अलिकति मुनि आएर बस्यो। यहाँ अलिकति मजाको जग्गा रहेछ नि त, केटाहरू यहाँ क्यामेराहरू सेट गर्दैछ। यो चाहिँ कहाँ रहेछ भने हामी चाहिँ ट्याक्कै लान्चुपाखा भनिदिउँ न, क्या दामी भ्यू देखिरहेको छ, देख्यो गाइस। त्यहाँ लान्चुपाखा र जिलिखा, सरी जिलिखा होइन, यो चाहिँ जिलिखा भन्छ, जिलिखा स्कुल त्यहाँ मुनि छ। यो हाम्रो सेजोङ जोङ होइन, अन्त पारिपट्टिको चाहिँ त्यो ट्याप्पै घर दिएको चाहिँ त्यो लान्चुपाखा है, त्यो चाहिँ लान्चुपाखा। अन्त यता हेजो है, अनि त्यहाँ माथि देख्ने चाहिँ ताबा देशिलिङ भन्छ, यता माथि हो तिनीहरू चाहिँ होइन। अनि यस्तो छ है, माथि क्या दामी देख्छ माउन्टेन, ब्लू स्काई है, एकदम रमाइलो देखिरहेको छ है गाइस। अनि यता चाहिँ भन्नुभन्दा हाम्रो टाउन एरिया हो यो, सब बुद्ध पोइन्ट त्यहाँ माथि टाउको देखिरहेको छ, क्यामरामा चाहिँ सायद देखेको छ कि छैन होइन। यहाँ मुनि हामी चाहिँ माथि गएको यो बिबिएस टावर, अघि फर्स्टमा मैले भिडियोहरू बनाएँ नि, त्यहाँनिर हामी पुगेर चाहिँ त्यहाँबाट घुम्दै घुम्दै चाहिँ अहिले यो जङ्गलहरू ट्याप्पै दिएको चाहिँ त्यो चाहिँ ककथाङ है, यो चाहिँ ककथाङ हो। अनि धानहरू ट्याप्पै रहेछ। अनि क्यामेरा यहाँ क्यामेरा बिच कि हाम्रो राजकुमार बिचके, हाम्रो क्याप्टेन बिचको कता यता
ए
ए आमामा क्यामराम्यान साह्रो छ हौ, हामीलाई क्यामराम्यानले कस्तो सेटअप गरिरहेछ यहाँनिर। हामी चाहिँ मोडल हो, क्यामेरा सेट गर्दैछौँ यहाँ होइन। सबैजना रेडी भएर बसिरहेको छ पोस्ट खतरा। यता ए चस्मा लाउनु पर्छ, म चस्मा लाउनु पर्छ हो। अब चाहिँ नेक्स्ट पोस्ट एकदम चस्मा लगाएर हिरो देखिरहेको छ, कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला गाइस है। हामी सबैजना एकदम यहाँ चाहिँ कोही कमी छैन, सबै not bad छ है। अजित ब्रो हेर के ह्यान्डसम देखिरहेको छ हाम्रो यहाँनिर सरोज दाई पनि Not bad होइन।
ओल्ड is gold.
लुक्स अहिले पो अलिकति ओल्ड भएर, पहिला जवानीमा त हामीलाई जित्थ्यो नि फेरि ऊ है।
साला अहिले चाहिँ ठिक छैन जस्तो कुरा गर्यो त।
पुरानो पिक्स हेऱ्यो कि यस्तो थियो कि ऊ जवानीमा। ल रेडी भएछ। कतिको भ्लग गर्दा गर्दा क्यामेराहरू चालु भएर छैन नि, एकछिन रेस्ट गर्नु पऱ्यो। त्यो फोटोसोटो खिचेँ।
मारिदिइहाल, अघि बिग्रेको
अब यहाँनिर एक दुईवटा के चाहिँ ए फेरि एउटा ओके।
कोही कोही आँखा चिमाउनु सक्छ।
ल त गाइस, अब चाहिँ हामीहरू यहाँ चल्दिने होइन, फोटोसोटो खिच्यो होइन, मजाले ग्रुप फोटोहरू पनि लियो। अनि सो त्यही हो होइन, भ्यूहरू मजाले देखिरहेको छ यहाँ। अब चाहिँ हामी डाइरेक्ट टाउनमा अलिकति आरएसटीमा काम छ अरे, हाम्रो साथीको एकजना मेम्बरको लाइसेन्स निकाल्नु होइन, ल्याइदिनु अरे गेलुफुबाट, उता भएन अरे कि, अन्त यहाँ बनायो अरे। त्यो रिसिभ गरेर चाहिँ हामी डाइरेक्ट निक्लिन्छ। अहिले अलिकति टाउन एरियामा जाने हो है। ल ओके, अब चाहिँ बाटो राम्रो छैन, ओभरटेक गर्छु म। ल ल होइन, वाङदी 60 किलोमिटर छ यहाँदेखि चाहिँ। गाइस अहिले चाहिँ हामी यहाँ सेम्तोको माथि आइपुग्यो। अनि यहाँनिर अलिकति केटाहरूसँग चाहिँ यहाँ काम थियो नि त, हाम्रो तल केटाहरूसँग केही पेपर वर्कहरू थियो, त्यही भएर त्योहरू गर्दैछ। अब चाहिँ हामी निक्लिन्छ पुनाखातिर। यहाँ चाहिँ सेम्पुतोकामा लास्ट टाइम हामी बसेको जग्गामै आएको थियो नि त। अनि केटाहरूले यहाँ गरिरहेछ, मजा भइरहेछ। हाम्रो एकजना ब्रदर पनि भेट्यो, इन्डियाको रहेछ नि त, ऊ इन्डिया टुर या भुटान टुरमा आएको रहेछ होइन। उसँग नै गफहरू भयो, उसले पनि मेरो च्यानल सब्सक्राइब गरिदिन्छ अरे भनेर चाहिँ मेरो नाम लगेको छ। त्यही भइरहेछ आज चाहिँ गाइस एकदमै मजा रमाइलो भइरहेछ। अब हेरौँ हामी कतिखेर तलतिर पुग्छ, के गर्छ, कुन टाइममा हामी चाहिँ पुनाखातिर निक्लिन्छ, म अपडेट दिँदै गर्छु। सो किप वाचिङ गाइस। जम्दी okay last tag. Okay guys, अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ है दोचुलातिर। ए हो ल ल, गाह्रो छ यार। ए अब चाहिँ हामी निक्ल्यो सेम्तोकाबाट होइन, सेम्तोकाबाट अब चाहिँ हामी पुनाखातिर निक्दैछु थिम्पूबाट। केटाहरू अगाडि गइरहेछ होइन। अब चाहिँ हामी दोचुलाखामा एकछिन रोक्छ, त्यहाँदेखि चाहिँ डाइरेक्ट पुनाखातिर निक्लिने हो। अहिले चाहिँ हामी दोचुलाखा पुग्नु आँट्दा चाहिँ, दोचुलाखा होन्सो पुग्नु आँट्दा चाहिँ यहाँ अलिकति बाटो ब्लक रहेछ कि, यहाँनिर केही कामहरू गरिरहेको रहेछ, त्यही भएर चाहिँ अलिकति ब्लकमा फस्यो। अब कतिखेर छोड्छ वेट गरिरहेको छ यहाँ, हेरौँ अब। गाइस अहिले चाहिँ हामी यहाँनिर दोचुलाखामा आएर फोटोसोटोमा आएर एउटा दुइटा रिल बनायो होइन। अनि लाम्पेरीको चाहिँ पार्क चाहिँ हामी स्किप गर्नै पऱ्यो, किनभने निकै टाइम भइसक्यो नि त, अन्त अलिक राति नै हुने रहेछ, त्यहाँको चाहिँ स्किप गरिदिएको। अहिले चाहिँ हामी दोचुलाखामा आएर फोटोसोटो खिच्यो एउटा दुइटा होइन, रिल्सहरू बनायो, सिन्धु रेस गऱ्यो। अब चाहिँ हामी निक्लिन्छौँ डाइरेक्ट पुनाखातिर। सो एकैचोटि म मोटो भ्लग चाहिँ गर्दिनँ होला, किनभने डार्क अँध्यारो भइसकेको छ, सक्यो भने म एउटा दुइटा तान्छु, अन्त डाइरेक्ट अब पुनाखा गएर भेटौँ। सो गाइस के वाचिङ है, अहिले चाहिँ हामी यहाँ मुभ गरेको। ल त गाइस अहिले चाहिँ हामी यहाँ लोबेसामा आएर हाम्रो बाइकहरू यहाँ पार्क गरिदिएको छ होइन। अनि यहाँ सिसिटिभीहरू त छैन रहेछ, सेफ हुन्छ होला, किनभने सामानहरू चाहिँ टुल्सहरू चाहिँ यहाँ छोडेर आएको नि त हामीले, यहाँ छोडेर राख्नु पऱ्यो कि। अब चाहिँ हामी लन्च खानु जानु माथि, किनभने लन्च खाएर चाहिँ डाइरेक्ट हामी कल गर्ने छ उता होटलमा, एउटा के अरे पुनाखाको के अरे किङ होटल भन्ने एउटा दाजुले मलाई नम्बर पठाइदिएको छु होइन। डिनर खाँदै त्यहाँ कल गरेर रुमहरू सोध्ने होइन, के हो पुनाखामा रुम भयो भने चाहिँ हामी पुनाखामा गएर बस्ने, पुनाखामा रुम मिलेन भने चाहिँ हामी यहाँनिर बाजोमा गएर बस्नु होला, त्यस्तो प्लान बनाएको छ। बाजोमा गएर बसेर भोलि खोताकोता निक्लिने। पुनाखामा बस्यो भने चाहिँ हामी पहिला सस्पेन्सन ब्रिज एक्सप्लोर गरेर त्यहाँदेखि खोताको जाने होइन। बाजोमा बस्यो भने चाहिँ खोताको जाने गरेर प्लान गरेको छ। अहिले यहाँनिर दाइहरू सबै, अब हामी तिनजना, आज चाहिँ हामी तिनजना छ। अब चाहिँ माथि रेस्टुरेन्टमा गएर डिनरहरू सन्नै खाने है, त्यसपछि हुन्छ के के गर्नुपर्ने हो फैसला। सो के वाचिङ गाइस, हामीमा जाँदैछ अहिले चाहिँ। लोबेसाको भिडभाड चाहिँ यस्तो हुन्छ है।
ब्लगरको लाइफमा यस्तो
त के गर्नु है, एक्सक्युज मी, रेस्टुरेन्टमा जाँदैछ। फर्स्ट टाइम हामी खाना खाएको थियो, त्यहीँ गएर खाने गऱ्यो, तर कतिको प्याक छ भने चाहिँ फेरि बोरिङ हुन्छ फेरि। अहिले के हो सेन्टर सप, ओके यहाँनिर यसके ऊपर में जा रहा है। हेरौँ अब
मान्छे उल्टा भइदिएछ नि। चिसोमा चाहिँ अघि तातो ग्लोभ्स लगाएर, तातो ग्लोभ्स लगाएर हिँड्ने भएर अलिक बदला लिएको त्यसलाई मैले।
आज हाम्रो डिनरमा हामी के खानु पर्ने हेरौँ।
बदला लिनुपर्छ, मौसमलाई बदला लिएको मैले।
भोक पनि लागिरहेको छ, किनभने आज पनि हामीले खाएन नि त लन्च चाहिँ, के अरे बिहानै पुरीहरू टन्नै खाएको थियो हो, त्यही भएर चाहिँ हामीले खाएन लन्च। अनि त्यही भएर चाहिँ लन्च खान चाहिँ यहाँ आउँदैछ। यो चाहिँ नयाँ छ, हामी लास्ट टाइम चाहिँ यहाँ गएको थियो। ओके
कतापट्टि हो?
यहाँ हो, यो त केक सप हो कि हो?
पेस्ट्रीहरू छ यहाँ त। यहाँ त होइन। पेस्ट्री उता होइन, उता हो।
उता होला नि। ओके होइन दाइ त्यहीँ परै हो होइन, होइन त्यही हो, होइन त्यही हो, त्यही हो, त्यही हो, त्यहाँ पसौँ न त। होइन चेन्ज गरेछ, त्यहाँ त्यस्तो थिएन पहिला। आइपुग्यो। डिनरहरू पाउँछ नि त? ए ओके ठिक छ। अब यो चाहिँ हामी यहाँ राख्यौँ है। हत्तु अब चाहिँ डिनर अर्डर गरेर डिनर खान्छु होइन।
एकछिनदेखि अब ठिक हुन्छ।
झन्डै बिर्सेँ नि लास्ट टाइम चाहिँ होइन, त्यहीँ कहाँ हो। अब चाहिँ डिनर अर्डर गरेर डिनर खाएर चाहिँ हामी पुनाखातिर निक्लिने। एकदमै हत्तु राम्रो भयो, हत्तु राम्रो होइन। सो त्यही गर्दा गाइस आज हामी डिनरमा के खान्छ है हेरौँ। अब एकदम चकचक खानु पऱ्यो, चकचक। रेस्टुरेन्ट चाहिँ यस्तो रहेछ, मजाको रहेछ है। तपाईँहरू मेरो भिडियो हेऱ्यो भने चाहिँ लोबेसामा लन्च खानु पर्ने चाहिँ आउनु होला होइन।
बाजु जाने कि हामी कुनै जाने भनेर।
अन्त अब चाहिँ हामीले डिनर खान्छौँ होइन। डिनर टन्न खाएर चाहिँ त्यहाँदेखि चाहिँ फेरि भेटौँला है। फेरि अहिले डिनर कप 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 खाँदै फेरि हजुरको मुखमा पानी आउँछ होला, त्यही भएर चाहिँ ल्याबले हामी खाएर सकेर मात्रै आउँछ है। सो त्यतिखेर चाहिँ यसो बुन्दो सुन्दो इन्टरभल चाहिँ हाम्रो डिनर आज डिनरमा चाहिँ आउँछ। यो चाहिँ ओइ मिठो भयो, यो चाहिँ एमादासी सकमदासी भयो। ओके यो चाहिँ हाम्रो चिकन, अनि यो चाहिँ दाइको पक पक चाहिँ म खाँदैन है। अन्त राइसहरू आएको छ। यो चाहिँ हाम्रो पिरो गरेर सकमदासी। ल गाइस खाना पनि खाइसक्यो टन्नै, डिनर पनि मजाले। बिहानदेखि भोक लागिरहेको थियो हो।
दुई थाल चाहिँ टन्नै खाइदियो। यहाँनिर प्लेटहरू थाक। हाम्रो सरोज दाइले चाहिँ खाइरहेछ। हाम्रो सरोज दाइले पनि मजाले खायो, आज चाहिँ निकै भोक लागेको छ हाम्रो सरोज दाइले पनि हो, खाइरहेछ सरोज दाइले।
No breakfast ए नो लन्च।
no breakfast नि अन्त, नो लन्च अनि कहाँ हुन्छ। अन्त यहाँ हाम्रो रोड क्याप्टेन पनि टन्न भएर बसिरहेको छ हो। हाम्रो चाहिँ गाइस, हाम्रो चाहिँ हिजो त्यसो भएर हिजो त झन् पानीको भरमा, होल डे पानीको भरमा साँच्ची भनेको पुरा दिन पानीमा बितेको हिजोको दिन चाहिँ।
एउटा आलु परोठाको भरमा आज।
तर आज त एटलिस्ट अब बिहान हामीले नि आलु पराठाहरू खाएको थियो, अन्त लन्च खाएको थिएन।
आज त एटलिस्ट बिहान पराठा सराठा पायो।
अन्त यहाँ आएर चाहिँ लन्चहरू खायो, भनौँ लन्चहरू डिनरै भनौँ, सँगै खाइदिएको। अनि मजाले खायो। अब चाहिँ हामी पुनाखा चाहिँ नजानै पऱ्यो, किनभने त्यहाँ कन्ट्याक्ट दिएको दाजुले सोधेको रुम पनि एउटै मात्रै छ अरे, अन्त बेड दुईवटा अरे हो। अन्त कत्रो छ बेड होइन, हामी तिनजना अट्छ कि अट्दैन त्यो कन्फर्म भएन। त्यही भएर चाहिँ हामी बाजो जानु पऱ्यो। अब बाजोमा गएर लास्ट टाइम हामी बसेको एउटा होटल छ, त्यहाँ गएर हेर्छु, पहिलोचोटि त्यहाँ गएर सोध्छु होइन, त्यहाँ मिल्यो भने त्यहाँ गएर चाहिँ हामी खोजेर चाहिँ हाम्रो चाहिँ बाजोमै बस्छ होला होइन। अनि बाजोमा बसेर चाहिँ हामी भोलि बिहान चाहिँ हामी खोतोका निक्लिन्छ। खोतोका गएर त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर चाहिँ हामी सस्पेन्सन ब्रिज पुनाखाको, अन्त जोङको वरिपरि हामी एक्सप्लोर गर्छौँ भोलि। अनि त्यही हो गाइस, अहिले चाहिँ हामी यहाँबाट हिँड्छौँ होइन। सो बाजोमा गएर भेटौँला हामी, रुमहरू कस्तो पाउँछ, कहाँ पाउँछ, कुन चाहिँ होटल पाउँछ, तपाईँहरूलाई म सबै देखाउँछु। So keep watching. Okay लस् brother, thank you. Okay, हामी चाहिँ अब यहाँबाट निक्लेको। यहाँनिर हाम्रो लोबेसा टाउन देख्न सक्नुहुन्छ है, टन्नै हाम्रो बाइकहरू उपर राखेको छ होइन। अब हामी चाहिँ निक्लिने बाजोतिर। सो हेरौँ अब कस्तो हुन्छ आजको लेरिम होटल कस्तो पाउने हो थाहा छैन होइन। ओके गाइस, अहिले चाहिँ हामी डिनर खाएर चाहिँ निक्लिँदैछ। हाम्रो क्याप्टेन चाहिँ माथि स्टिकर टाँस्नु गएको रहेछ। अनि तपाईँहरू डिनरहरू खाने होइन, जो पनि हुन्छ डिनर लन्चहरू, हाम्रो राइडरहरू नि यहाँ लोबेसा आयो भने चाहिँ त्यहाँ माथिको त्यो उयो रेस्टुरेन्टमा जानु। पहिला नै हामीले त्यहाँ खाएको थियो। सेफ रेस्टुरेन्ट भनेर रहेछ कि, अन्त खाना पनि राम्रो पाउँदो रहेछ, सर्भिसहरू पनि एकदम फास्ट रहेछ, मजाको रहेछ होइन। त्यहाँ त आउनु ल, मजा लाग्यो, खानाहरू पनि ठिकै लाग्यो होइन, सर्भिस पनि फास्ट रहेछ नि दाजु। खानाहरू पनि ठिकै हो, मजाले बनाइदिँदो रहेछ। त्यहाँ आएर खानु होला होइन। हाम्रो जो पनि छ मेरो भिडियो हेरेर राइडर होस् जो पनि हो साथीहरू, लोबेसा आएर डिनर र लन्च खाने सोचाइ आयो भने चाहिँ त्यहाँ जानु होला है, दामी रहेछ। गाइस अब चाहिँ हामी निक्लेको होइन लोबेसाबाट, अब चाहिँ बाजो जाने हो। रोड क्याप्टेनले भन्दैछ म लिड गर्नु अरे। रोड क्याप्टेनलाई कन्त के भयो, बाटो थाहा छैन भन्छ त। हाम्रो रोड क्याप्टेन चाहिँ अलिक भएन, अलिक घुमाउनु पर्ने रहेछ रोड क्याप्टेनलाई। गाइस अहिले चाहिँ हामी यहाँनिर बाजो टाउन आइपुग्यो। लास्ट टाइमको जस्तै हाम्रो फुप्जीको राइडमा लुकास र म आएको थियो, त्यस्तै सेम सिन होइन। त्यही हो, अब ज्यादा केही देखाउँदिनँ, अब पहिला मेरो भ्लगमा आएकै हो यो होइन, यो जग्गाहरू। अनि यहाँ होटल कहाँ पो थियो एउटा, के होटलको नाम पनि अप्ठ्यारो, सादागे के भनेर होटल थियो हो। हामी त्यहाँ गएर हेर्छौँ, सोध्छौँ कस्तो छ, रुम छ कि छैन होइन। त्यसपछि चाहिँ हामी आएर हाम्रो लगेजहरू लिएर जानेछ। अहिले चाहिँ हामी अब ए यही हो, यही हो, यही हो। ओके, हामी चाहिँ अब लास्ट टाइम पनि हामी नाम मलाई प्रोनाउन्स गर्न आएन, नाम चाहिँ यो रहेछ है पहिला शाह दार्गे हो कि के हो, चार दार्गे। हामी चाहिँ यहाँ बसेको थियो नि त last time. So this time पनि हामी यहाँ बस्ने गरेर प्लान बनाएको छ। ओ निकै चेन्ज भएछ है, यिनीहरू थिएन पहिला। फास्ट फुडहरू रहेछ रेस्टुरेन्ट यहाँ। हेलो रुम हे चाहिँ सुम हे मी सुम हे म त्यो मी सुम सोमी रुम ची गोवे डबल हे मी सुम सोमी गोनी बेड बो मेमी कति न रुम ताउजो नि होइन छस्ताको भए। ओके गाइस, यहाँ आन्टीसँग जाँदैछ रुम हेर्नु। म चाहिँ मी सुम हे ब मी सुम सोमी रुम ची गोनी से छस्ताके गर्दै रुम छिरे होइन। यहाँ चाहिँ रुम छैन रहेछ, अन्त यहाँ चाहिँ रुम एउटा मात्रै रहेछ, त्यही भएर चाहिँ अलिक दुईजना डबल बेड मात्रै रहेछ नि त, तिनजना चाहिँ नअट्ने जस्तो भयो। अनि एकचोटि हामी बाहिर अर्को जग्गा हेर्छौँ होटल।
छ कि छैन, पाउँछ कि पाउँदैन, let's see. हामी यहाँ आएर होटलमा जाँदैछ। माथि मि सुम सोमी अझै बम्बे किङ साइज मी क्विङ साइज, यो क्विङ साइजमा ठिक हुन्छ होला तिनजना त। किङ डबल त अघि अघिको जस्तै हुन्छ होला नि त, सेम। साँच्चै क्विङ र डबल ताके त गते बेरो। साँच्चै ताके। ओके गाइस, यहाँनिर चाहिँ हेरौँ अब यहाँ चाहिँ क्विङ साइज पनि छ अरे नि त। डबल सकेन भने भएन भने क्विङ साइजमा एकचोटि हेरौँ होइन। परमा त छैन रहेछ, त्यसमा त नअट्ने रहेछ नि त त्यो त। अन्त यस्तो तेर्सो सुत्यो भने मात्रै हो रहेछ हो। अनि यहाँ हेऱ्यौँ कस्तो रहेछ। ओके, यो चाहिँ डबल बेड भएको रहेछ होइन, यो हुने रहेछ होइन, यो अट्छ नि। अँ चाहिँ अनि बेच्दै नि अनि चिन्ह। त्यो त्यो अँ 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 तुप तुप। अनि गाइस हामी चाहिँ अब बस्ने भयो। अनि यो क्विङ साइज चाहिँ छाची छाची आची यो चाहिँ गाइस होइन क्विङ साइजहरू चाहिँ यहाँ चाहिँ अलिक नअट्ने पऱ्यो नि त। रुम चाहिँ दामी रहेछ, मजाको रहेछ। अनि अब हामी चाहिँ यतापट्टि डबल बेड भएकोमा चाहिँ होइन, यहाँ डबल बेड भएकोमा चाहिँ हुने रहेछ भनेर चाहिँ यो रुम हेऱ्यो। सो दामी रहेछ, म एकछिनमा देखाउँछु यो हाम्रो रुम चाहिँ होइन। अहिले चाहिँ हामी रुम पनि पायो होइन। रुम उतापट्टिको भन्दा पनि यतापट्टिको चाहिँ मजाको रहेछ रुम, मलाई दामी लाग्यो। मजाको मुनि कार्पेटहरू लगाएर होइन, भित्र लगेजहरू राख्ने ब्यागहरू राख्ने जग्गा पनि मजाको रहेछ क्या। अब पछाडि आयो भने यहाँ बस्नु, केटाहरूलाई म रिकमेन्ड गर्छु होइन। त्यहाँको नामहरू लिएर सब मेन्सन गरिदिन्छु नम्बरहरू। तपाईँ राइडरहरू पनि पछाडि यता आयो भने चाहिँ बाजो बस्नु पऱ्यो भने चाहिँ होटल रुममा भयो, होटलमा क्या लास्टमा रहेछ। अनि म त्यहाँको उयो पनि दिन्छु होइन, मजाको रहेछ रुम, मलाई मन पऱ्यो। म तपाईँलाई अहिले भरे गएर पनि देखाइदिन्छु, मजाले डिस्प्ले गरिदिन्छु त्यो रुमहरू कस्तो रहेछ के रहेछ होइन। मलाई चाहिँ हामीलाई चाहिँ एकदम दामी लाग्यो। अनि अब यो सामानहरू लिएर जाने, पहिला त हामी बसिन्छ। यहाँको चाहिँ रुम चाहिँ अलिक ठिक ठिकैको हो, यति टप थिएन कि। अनि हाम्रो बाइकहरू यहाँ, मेरो बेबी यहाँ बस्दै गर्नु। ओके, यहाँ दाइले पनि निकाल्दैछ, रोड क्याम्पले ब्यागहरू निकाल्दैछ। मेरो त छैन ब्याग, यो सानो र यो इन्स्टाको डन्ठा चाहिँ निकाल्नु पऱ्यो है। अनि त्यही हो, अब बाइकहरू यहीँ छोडिराखेर अनि सामानहरू लिएर जानुपर्छ। ओके, लगेजहरू लिएर चाहिँ हामी जाँदैछ अब रुममा। बाइकहरू चाहिँ छोडिदिएको छ। अब यसलाई भोलि बिहान आएर हेर्नुपर्छ कस्तो के छ। पहिला हाम्रो दाइको त्यसो पारामा बा पल्टाएर टिपेर राखिदिने हो नि।
हो नि,
पारामा हाम्रो दाइको त्यसो गर्दैछ भाइ, कस्तो नराम्रो मान्छेहरू नि, ब्लाङ्गै पछारेर ठेलेर हो क्या।
आर्से
अब त्यो स्ट्यान्डको उतापट्टि पल्टाएर क्या, त्यो के लड्नै नलड्ने त्यो इम्पोसिबलपट्टि नि लडाएर चाहिँ डाङडुङ स्क्र्याच गर्दैछ एकपट्टि।
अपोजिटबाट ढेकाल्नु भनेको नआउँछ।
अनि चाहिँ उठाएर राख्दैछ, त्यही पनि ट्राफिकहरूले कसले उठाइदिएको अरे नि, पेट्रोलिङ पुलिसले। त्यस्तो रक्सी खाने मान्छेहरू, बदमास मान्छेहरूले त्यसो गर्छ नि त।
त्यही त।
अनि सायद हाम्रो पनि त्यस्तो गर्ने हो कि भन्ने डर पनि छ।
डर।
तर सिसिटिभी त छन् त छ, ए छ रहेछ त्यहाँ,
अन्तखेरि अब गाडीले ठोकाएको भने पनि त अब होइन, त्यो साइलेन्सर उयसो मात्रै लाग्थ्यो, ह्यान्डलमा कसरी लाग्छ?
सिसिटिभी छ रहेछ। त्यही त भनेको, मजाले नै ठगाइदिएछ नि त। यहाँ रोड क्याप्टेन लगेछ न, रोड क्याप्टेनको जाँदैछ। इन्टरभ्यू पनि गरिदिइहाल्नु न। ओके, हामीले रुम चाहिँ यहाँ होटल पाएको छ होइन। एकदम साँच्ची म बाहिरबाट देखाइदिइहाल्छु बोर्ड तपाईँहरूलाई क्या। अन्त म रुम पनि देखाइदिन्छु होइन। अनि रेस्टुरेन्ट पनि हेर्दा ठिकै रहेछ, रेस्टुरेन्ट अहिले देखाइदिन्छु है। त्यहाँ पनि गएर यहाँनिर गएछ देख्यो हो त्यहाँनिर। तपाईँहरू नम्बरहरू चाहे थाहा पाएन भने चाहिँ कमेन्ट गरिदिनु होला, म नम्बरहरू हेरेर तपाईँहरूलाई दिन्छु है। अनि हामी चाहिँ अहिले यो रुम यो होटलमा बसेको छ। रेस्टुरेन्ट पनि ठिकै देख्यो। ओके, यो चाहिँ रेस्टुरेन्टहरू छ यहाँको होइन, मजाको रहेछ सोफाहरू राखेर। गाइस अब चाहिँ हामी रुममा आइपुग्यो। यो रेस्टुरेन्ट कस्तो हुन्छ हौ। रुममा आएर होइन नुहाउनु चाहिँ अहिले भरे नुहाउनु पऱ्यो होइन। अहिले चाहिँ आएर अलिकति मुखहरू धोएर फ्रेस भएर चाहिँ यहाँ बसिरहेको छ। अनि त्यही रुमहरू चाहिँ मजाको रहेछ, म देखाइदिन्छु तपाईँहरूलाई होइन। यहाँनिर बेड दुइटा रहेछ, यहाँ दाइ मजाले सुतिरहेको छ सेक्सी हाफ प्यान्ट लगाएर हो। अनि यहाँनिर बेडहरू पनि ठिकै रहेछ सबै, म डनलप पनि मजाको रहेछ। अन्त खास गरेर चाहिँ यहाँ के हो यो कार्पेटहरू लगाएको रहेछ नि त। अन्त हाम्रो राइडरहरूको लागि चाहिँ के चाहिँ दामी छ भने लाइक यस्तो क्या टेबलहरू भयो, हेलमेटहरू राख्ने होइन, यस्तो वार्डरोबहरू यस्तो रहेछ यो होटलमा चाहिँ। मलाई एउटा चाहिँ यो दामी लाग्यो यहाँको। अनि मुनि पनि कार्पेट लगाएर क्लिन, चिसो हुने फिल हुँदैन होइन। अनि यहाँनिर ओइ यहाँ त लेगिन्स लगाएर सेक्सी देखिरहेको छ त, म त यस्तो देखाउँछु है, यस्तो छ यहाँको। अनि त्यही यो चाहिँ दामी रहेछ क्या, लगेजहरू राख्नु, हाम्रो ब्यागहरू यहाँ राखिदिएको छ, सामानहरू सबै राखेको छ नि त यहाँ। त्यही भएर चाहिँ त्यो चाहिँ दामी क्या हाम्रो राइडरहरूको लागि सामानहरू राख्नु। कोही ब्यागहरू यता पनि रहेछ, नभए त कोही जग्गा त हुँदैन नि त, कोही जग्गा त यसो सामानहरू राख्ने केही हुँदैन नि, कस्तो बोरिङ हुन्छ हाम्रो लगेजहरू राख्नु, हेलमेटहरू राख्नु होइन, बोरिङ हुन्छ। अनि मजाको रहेछ रुम पनि। तपाईँहरू पनि हाम्रो साथीहरू यो भिडियो हेरेर बाजोमा आएर अघि नै मैले भने जस्तै बस्नु पऱ्यो भने चाहिँ होटलमा बस्नु एकदम दामी छ। के अरे यो इक्विपमेन्ट्सहरू राख्ने पनि। त्यही हो गाइस, आज चाहिँ हामी यो होटलमा चाहिँ हामी 2 डेज बस्ने, आज र भोलि। पर्सि चाहिँ हामी गेलेफू बिहानै निक्लिन्छौँ ब्याक टु होम होइन। अनि भोलि चाहिँ हामी बिहानदेखि नै उता खोतोकादेखि लिएर उता सस्पेन्सन ब्रिज पुनाखाको जोङहरूदेखि लिएर हामी एक्सप्लोर गर्छ। भोलिको हाम्रो डे 4मा चाहिँ होइन, यो चाहिँ हाम्रो डे 3 आजसम्मको चाहिँ, डे 4 चाहिँ भोलि स्टार्ट हुन्छ होइन। डे 4कोमा चाहिँ हामी त्यही अब खोतोकादेखि लिएर सस्पेन्सन ब्रिज अनि के अरे जोङहरू पुनाखा जोङहरू एक्सप्लोर गर्छ है त गाइस। ल गाइस, यो भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। So bye bye guys, thank you so much for watching, see on the next vlogs. अब चाहिँ एकैचोटि डे 4को भ्लगमा भेट्यौँ होला है त। So bye bye guys.